म आज सिक्किमे कृषक दाजुभाइ बाबुआमा समेत सिक्किम सरकारका कृषि विभागका कर्मचारीहरू, अधिकारीहरू, कृषि मन्त्री समेत सबैलाई यस भिडियो मार्फत सम्बोधन गर्न चाहन्छु। सिक्किम सरकारले धेरै अघिदेखि सिक्किमलाई विश्वमा एक अर्ग्यानिक राज्यको रूपमा चिनायो। म यसो भन्दिनँ कि हामीले गऱ्यौँ या हामीले चिनायौँ भन्दिनँ, किनभने सिक्किमलाई यदि कसैले अर्ग्यानिक स्टेटको रूपमा चिनाउने गर्यो भने खालि दुईटा शक्तिहरू हुन्। एउटा हाम्रो पार्टी अध्यक्ष पवन चामलिङ साहबको दूरदर्शी नीति र कृषकहरूको मेहनत। र कृषकहरूले बडा मेहनत गरेर सिक्किमलाई अर्ग्यानिक बनाए। यस बिचमा जो ट्रान्जिसन फेज थियो, जो सङ्क्रमणको अवस्था थियो कृषिको, त्यस अवस्थामा कृषकहरूले धेरै आर्थिक क्षतिहरू पनि भोग्नु परेको कृषकहरू बताउँछन्। अहिले आएर कहिलेकाहीँ म त भन्न अप्ठ्यारो पनि लाग्छ, सिक्किम सरकारका कृषि विभागका उच्च अधिकारीहरू, कृषि मन्त्री समेत शिक्षित कृषकहरू समेतले पनि केही ध्यान नदिइराखेको र वास्ता नगरिराखेको स्थिति छ। सिक्किमको तमाम आवश्यकताहरू बजारमा निर्भर गर्छ। हाम्रा आफ्ना उत्पादनहरू समाप्त हुँदै गए, अनेक प्रकारका विकृतिहरू आए, जङ्गली जनावरहरू आए, रोग व्याधिहरू आए भनौँ, यी सब चिजहरूले गर्दाखेरि उन्नतिमा ह्रास आएको छ, कमी आएको छ। अहिले सिक्किमको कुनै पनि व्यक्तिको घरमा धिकुटीमा एक वर्ष पुरा खाने अन्न छ भन्ने मलाई लाग्दैन। धेरै जस्ता त यस्ता परिवारहरू होलान् जसको एक हप्ताको निम्ति पनि खाने अन्न आफ्नो आफ्नो खेतबारीको जुगाड गर्न सकिराखेका छैन। त्यसकारण सिक्किमको तमाम जनसङ्ख्या बजारमाथि निर्भर गर्छ। बजार जानलाई पैसा चाहियो अनि पैसा केवल सरकारबाट मात्र पाउनुपर्ने आजको स्थिति छ, किनभने उत्पादन छैन। अब यसमाथि अर्को एउटा समस्या आयो, तपाईँहरू सबैले यसलाई गम्भीरतापूर्वक लिनुहोला। भारत सरकारले अमेरिकासित गरेको सम्झौता, हामी त दिल्लीमा भयो मोदी साहब र ट्रम्प साहबले सम्झौता गरे, पैसा केन्द्रबाट आइरहेको छ, बजेट पनि गतिलो आयो भनेर हामी त हल्ला मचाइरहेका छौँ। तर ट्रम्प र मोदीको बिचमा भएको सम्झौता र सुलहले सिक्किमे कृषकहरूमाथि असर पार्दैन भन्न सकिँदैन, सिक्किमको बजारलाई असर पार्दैन भन्न सकिँदैन। एकातिर वर्तमान केन्द्र सरकार, मैले धेरैचोटि भने, यो सांस्कृतिक राष्ट्रवादी सरकार भएकोले गर्दा यसले रिजनल विचारधाराहरूलाई, क्षेत्रीय विचारधाराहरूलाई अस्वीकार गर्दछ। अब हामी एकदम सानो राज्य, पहाडी राज्य भएकोले गर्दाखेरि क्षेत्रीय सुरक्षा बिना हामी लाई धेरै गाह्रो पर्छ। त्यसो हुँदा हामीले हाम्रा फेडरल राइटहरू, हाम्रा सङ्घीय अधिकारहरूको सुरक्षा गर्न यदि हामी विफल भयौँ भनेदेखि यसको भविष्यमा गएर दूरगामी नकारात्मक परिणामहरू पर्न सक्छ। एसकेएम पार्टीका विद्वान मित्रहरू जो प्रचार प्रसारमा छन्, जसले सरकारका कामहरूको व्यापक प्रचार गरिरहेका छन्, यो उहाँहरूको राजनैतिक धर्म हुँदा हुँदै पनि एउटा नागरिक धर्म हुने गर्दछ। नागरिक धर्म अन्तर्गत हामीले सोच्नुपर्ने कुरा के हो भने कृषकहरू यदि मर्कामा परे र कृषकहरूले समुचित उन्नति गर्न सकेनन् भने हाम्रो पुरा आर्थिक व्यवस्था र राज्यको तमाम व्यवस्था नै चरमराएर जानेछ। अहिलेको अवस्थामा सरकार के भन्ने, सत्ताधारी दल धेरै जोइनिङ गरौँ, बेसीभन्दा बेसी आफ्नो पार्टीमा मान्छे हुन्, विपक्षीहरू शून्य रहन्, विपक्षी हुँदै नहोस् र आफ्नो मात्र कुरा सधैँ चलिरहोस् भन्ने प्रकारको सोच राखेर चलिराखेका छन्। ध्यान त्यतातिर केन्द्रित छ। जुन सरोकार छ, अहिले भर्खर मात्रै पनि पिएचई सेक्रेटरीले एउटा भिडियो जारी गरे, अब पानी पुर्याउन गाह्रो छ भन्ने उहाँको आशय यहाँहरू सबैले बुझ्नुभयो। पानीको कमी, कृषिमा आएको अवस्था, सिँचाइका निम्ति सरकारले सोच्दै नसोचेका कुराहरू जस्ता कुराहरूमाथि पनि सत्ताधारी दलले सोच्नुपर्छ भन्ने आग्रह एसडीएफ पार्टी राख्दछ। यद्यपि एसडीएफ पार्टी अब सकियो भन्ने उहाँहरूको जुन धारणा छ, एसडीएफ पार्टी बेसक थोरै मान्छेहरूको बिचमा भए पनि आफ्ना विचारहरू लिएर मजबुत रूपले उभिएको छ र एसडीएफ पार्टी कदाचित सकिन्छ भन्ने जसले सोच राखेको छ, उहाँहरू गलत हुनुहुन्छ। तर एसडीएफ पार्टी कसैलाई गलत भन्नका निम्ति, कसैलाई नराम्रो भन्नका निम्ति, कसैलाई अमिथ्या बोल्नका निम्ति उभिने पार्टी होइन। एसडीएफ पार्टी सकारात्मक राजनीतिका निम्ति यो समाजमा तपाईँहरूको सामनेमा छ। अब जनताले राजनीतिको जिम्मेवारी राजनीतिक नेताहरूले ठिकसित निर्वाह गरिराखेका छन् या छैनन् भन्ने कुरामा आफू सोच्नुपर्ने दिन आजको दिन हो। यहाँहरू सबैलाई हार्दिक शुभकामना समेत सिक्किमका कृषकहरूको भलो होस् भन्ने विचार एसडीएफ पार्टी राख्दछ। धन्यवाद।